मलाई चाहिँ एउटा गिफ्ट आएको छ, स्पेसल गिफ्ट, स्पेसल मान्छेबाट। कहाँदेखि आयो त गिफ्ट हैन? रातभरि नाचेर बिहान उज्यालो बनाएको दिनहरू साह्रै याद छ। हेलो साथीहरू, नमस्ते छ तपाईहरूलाई मेरो गीता ब्लग च्यानलमा। के छ साथीहरू, सन्चै हुनुहुन्छ होला नि है? म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो भ्लग स्टार्ट मेरो सानो करेसा बारीबाट सुरुवात गरिरहेको छु साथीहरू। यो देख्न सक्नुहुन्छ मेरो बेसार बारीमा चाहिँ म छु साथीहरू। म यहाँ के गर्न आएको छु भन्दाखेरि मैले चाहिँ यहाँको झार जङ्गलहरू गोडेर बारीको छेउछेउमा फुल हजारीको बिरुवा सार्न खोजिरहेको छु साथीहरू। त्यसैले म यहाँ आएको छु है। यता मेरो पछाडिको सिन देख्न सक्नुहुन्छ, मेरो दाउराको कस्तो हाँसो लाग्दो देखिरहेको छ साथीहरू। मेरो घर है, सानो घर, अनि म काली न काली, काली न काली, साह्रै दिलवाली भने जस्तै आफ्नो तारिफ आफै गरौँ न साथीहरू होइन। यो रहेको छ मेरो मकै। मकै पनि ओहो के साह्रो किराले खाएर बिजोग बनाएको छ है साथीहरू। मेरो मकै त किराले खाएर यस्तो बनाएको छ, यस्तो मकै कसरी फल्ला र खाने होला, गाह्रो छ मलाई, गाह्रो छ। तर यो उस चाहिँ के भन्छ अरे, बेसार चाहिँ तन्न भएको छ, कस्तो मजाको राम्रो भएको छ कि साथीहरू, जस कस्तो मजाको भइरहेछ, देख्न सक्नुहुन्छ है। अनि यता चाहिँ यस्तो रहेको छ। मैले चाहिँ अब यहाँको जङ्गलहरू मजाले गोड्नुपर्ने हुन्छ साथीहरू। हेलो साथीहरू, म चाहिँ मकै बारीमा छु अहिले। यहाँ झार जङ्गल गोड्नलाई रेडी भएको छु, किनभने मैले हजारी रोप्नुपर्ने हुन्छ साथीहरू। पछि तिहारको लागि हजारी रोप्ने भनेर जङ्गल फाँट्दैछु। यो मेरो रहेको छ बेसार। बेसार त यति बवाल भएको छ कि साथीहरू, जस खुसी लागिरहेछ। तर मकैको हरिबिजोग देख्दाखेरि त बैराग लागिरहेछ हौ साथीहरू। तपाईँहरूले पनि सायद अब तिहारको लागि फुल रोप्ने तयारी गर्दै हुनुहुन्छ होला, कतिपयले त रोपिसक्नुभयो होला। मैले चाहिँ आज रोप्ने तयारी गर्दैछु। यता जङ्गलहरू फाँडिसकेर यहाँ चाहिँ हजारी रोप्नुपर्ने हुन्छ, किनभने आजभोलि हजारी रोपेर रेडी बनाइयो भने पछि तिहारमा भाइटिकाको लागि अनि लक्ष्मी पूजाको लागि, कुकुर तिहारको लागि, के अरे हजारीको लागि भौतारिनु पर्ने स्थिति आउँदैन साथीहरू। त्यसैले आउनुहोस् हामी घाँस काटौँ। म घाँस काट्छु, तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। म चाहिँ घाँस काटिरहेको छु है साथीहरू, मजाले घाँस काटौँ। मैले चाहिँ देब्रे हातले घाँस काट्छु साथीहरू, फेरि देब्रे हातले घाँस काट्ने हो मजाले, दर्याम दर्याम, मकै बारी दर्याम दर्याम भने जस्तो। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू मलाई? म चाहिँ अहिले दाङको घोराई धोडिनी भन्ने ठाउँदेखि यो सानो मिनी भ्लग लिएर आएको छु साथीहरू। हेरेर माया साथ सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। मैले चाहिँ अब के गर्ने साथीहरू, अरू के काम छैन, यस्तै खात्राङ खुत्रुङ गऱ्यो, बस्यो, दिन बितायो। तपाईँहरूसँग मिठा मिठा गफ गर्न पाउँदा त अति नै खुसी लाग्छ साथीहरू, अरू त गर्न के नै सकिन्छ र। म चाहिँ मेरो हालत चाहिँ यस्तै छ साथीहरू, यस्तै छ, म चाहिँ यस्तै छु। यता मेरो मकैबारी देख्न सक्नुहुन्छ, म चाहिँ मकैबारीतिर पनि जाँदैछु। यो रहेको छ मेरो मकै। मेरो मकैको चाहिँ हरिबिजोग नै भएको छ साथीहरू। यो मकै त फल्दैन पनि होला, किराले खाएर खत्तम बनाएको छ। अलि उता उता गयो भने चाहिँ चिलाएर मेरो हालत खराब हुन्छ साथीहरू। त्यही भएर म उता जाँदिनँ, यता छेउछेउतिरको चाहिँ जङ्गल गोड्छु है त साथीहरू। अब अहिले यो गोडेर सकेर म तपाईँहरूसँग भेट्ने छु। हेलो साथीहरू, मैले चाहिँ यहाँ खन्दै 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 यहाँसम्म आइपुगेँ। अब चाहिँ यहाँ खनेर पनि सकाउन लागिसकेँ। यहाँ खन्दा खन्दै बुवाले बोल्दा बोल्दै बुवाले बोलाउनु भयो, बोल्नुभयो बुवाले, मेरो बोली नै बन्द भयो, के बोलिरहेको थियो बिर्सेँ।
यहाँ खनेर अब सकाउन लागिसके। यहाँ खनेर सकाइसकेपछि चाहिँ हामी हजारीको बिउ उखेलेर रोप्ने छौँ साथीहरू। यदि तपाईहरूलाई पनि हजारीको बिरुवा चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। कस्तो लागिरहेको छ मेरो दिनचर्या, मेरो भ्लग कस्तो लागिरहेको छ तपाईहरूलाई? यदि मनपर्छ मेरो भ्लग हेरेर तपाईँ इन्जोय लिनुहुन्छ भने कृपया मनैदेखि सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू भन्न चाहन्छु। सायद कतिपय साथीहरूले त गरी पनि सक्नुभयो होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने मनैदेखि रिक्वेस्ट गर्न चाहन्छु साथीहरू। हया पसिनै पसिना भयो, अलिअलि काम गर्दा नि पसिनै पसिना भइन्छ। के गर्ने साथीहरू, गाह्रो छ जिन्दगी। सधैँभरि काम गर्ने भए बानी लाग्थ्यो होला। यो कहिले काहीँ काम गर्ने कहिले काहीँ हिँड्ने बानीले मान्छेको अवस्था नाजुक बनाउँदो रहेछ साथीहरू। कति धेरै किराहरू अलि यता देखा त, यो किराले वाक्क दिक्क बनाएको छ साथीहरू। तपाईँहरूकोतिर यो हुन्छ कि हुँदैन? हाम्रोतिर त यो घरभित्र पनि पस्छ, बारीमा पनि पोका पोका छ, जताकतै दिमागै खराब गर्छ साथीहरू यो किराहरूलाई। के गर्नु, कहिलेकाहीँ त लाग्छ औषधि लिएर छिर्काएर मारिदिउँ, तर पनि साथीहरू यदि यिनीहरूले पनि हामीलाई डिस्टर्ब गर्दैनन् भने त यिनीहरूलाई पनि जिउने पूर्ण अधिकार छ नि त साथीहरू। त्यसैले मात्र मैले यिनीहरूलाई केही नगरेको, नत्र मैले जाने। अनि हेर्नु त साथीहरू, यो सानो किमु भन्छौँ हामीले चाहिँ, यो किमु चाहिँ कहाँदेखि आएर यहाँ यति राम्रो यस्तो भएर पलाइरहेको छ के। यहाँ मैले पालौँ कि फालौँ? पाल्नु त यो सानो करेसा बारी पनि तरकारी खान नदिला भन्ने पिर, फाल्नु त यति राम्रो कसरी उखाल्नु साथीहरू, कसरी उखाल्नु भन्नु त तपाईँहरू आफै भन्नु है, मैले यसलाई उखाल्नु कि बचाउँ? तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्नेछु साथीहरू। साथीहरू यो रहेको छ मेरो हजारीको बिरुवा। म चाहिँ अब यसलाई उखाल्छु, उखालेर यसलाई मैले सार्छु साथीहरू, सार्छु। यो टन्न छ, यता देख्न सक्नुहुन्छ, टन्न छ। मैले यति धेरै रोप्न त रोप्दिनँ, तर पनि जमाउन चाहिँ जमाएको छु। तिमीहरूले जमाउने हो तिरिम्सा?
खै त।
रोप्ने नि तिमीहरू पनि भोलि रोप्ने ल।
बुजुलाई भन्छु नि।
बुजुलाई भन्नु अनि रोपौँला। अहिले चाहिँ मैले यति सार्छु, यतिले सायद पुग्छ होला तल ढिकढिकमा। यो रहेको छ मेरो हजारीको बिरुवा है साथीहरू। कस्तो छ? सायद यो राम्रै फुल्छ होला, राम्रै झुप्पा पर्नेवालै फुलको बिउ हो यो, लाग्छ बवालै फुल्नेवाला छ। फेरि आइसकेँ तपाईँहरूको माझ। मैले चाहिँ हिजो भ्लग स्टार्ट गरेर इन गर्ने समय पाइनँ भनौँ न जे होस् होइन। अनि हिजोको र आजको भ्लगलाई चाहिँ मिक्स म्याक्स गरेर तपाईँहरूको सामु पठाउने छु साथीहरू। म चाहिँ आज मेरो बच्चाहरूको स्कुल जानलाई रेडी भइसकेको छु। यस्तो रहेको छ आजको मेरो लुक्स, यही हो, कुर्ती लगाएको छु। अनि म चाहिँ खास अहिले के अरे भ्लग बनाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि, के होला त साथीहरू, के होला? मलाई चाहिँ एउटा गिफ्ट आएको छ, स्पेसल गिफ्ट, स्पेसल मान्छेबाट है। अनि त्यो के हो भन्दाखेरि मेरो खुसी तपाईँहरूसँग नि सेयर गर्न मन लाग्यो, त्यसै कारणले चाहिँ म भ्लग बनाइरहेको छु साथीहरू। मलाई चाहिँ कहाँदेखि आयो त गिफ्ट होइन, म एकदमै एक्साइटेड छु, गिफ्ट आयो, एकदमै खुसी छु होइन। Thank you जसले पनि मलाई गिफ्ट दिनुभयो। अनि त्यो गिफ्ट रहेको छ साथीहरू, ड्याङ टेऱ्याङ साथीहरू, के हो त यो? कतिपय साथीहरूलाई त यो के हो भन्ने कुरा चाहिँ खासै जानकारी छैन होला, तर यो चाहिँ लुङ्गी हो, हामीले चाहिँ लुङ्गी भन्छौँ।
लुङ्गी। अनि यो चाहिँ मेरो मामाको तर्फबाट कोसेली बज्यूले ल्याइदिनु भएको। समय मिलेको खण्डमा मैले बोजूहरूलाई पनि मेरो भ्लगमा ल्याउने छु एक दिन अवश्य। साथीहरू, प्रमिस भयो तपाईँहरूसँग। यो गिफ्ट मेरो मामा चाहिँ युएसए हुनुहुन्छ। उहाँको कोसेली स्वरूप बज्यूले चाहिँ हामी सबै चेलीबेटीलाई दिनुभएको हो। म चाहिँ एकदमै खुसी अनि एक्साइटेड छु साथीहरू। यो चाहिँ म एक दिन लाएर भ्लग बनाउँछु अनि देखाउँछु तपाईँहरूलाई है त साथीहरू। कस्तो छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मन पर्यो पर्पल कलर, त्यसमा पनि व्हाइट अनि येलो अनि येलो अनि यो ब्लू कलर मिक्स भएको मिक्स म्याक्सवाला लुङ्गी एकदमै बवाल, एकदमै सुन्दर, एकदमै राम्रो छ साथीहरू। यो लगाएँ भने चाहिँ म पनि एकदम क्युट क्युट बन्छु होला कि साथीहरू, होइन? तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। यो लगाएर मैले एक दिन अवश्य देखाउने छु। अनि thank you so much Shirkumar मामा। अब हामी चाहिँ एउटै छिमेकी भएको हिसाबले अनि हरेक सुख दुःखमा अनि हरेक सानसानो अकेजनहरूमा पनि हामीले उहाँ बज्यूहरूकोमा जाने, खाने, रमाउने होइन गर्छौँ। अनि शिरकुमार मामा विशेष गरी thank you so much तपाईँलाई। अनि तपाईँ युएसए जानुभएको पनि धेरै वर्ष भइसक्यो। पहिला उमेरको हिसाबले चाहिँ मभन्दा सानै हो तपाईँ, होइन? तर पनि हामी चाहिँ एउटा साथी जस्तै थियौँ यहाँ हुँदाखेरि, होइन? धेरै रमाइलो गर्थ्यौँ तिहारहरूमा अनि के अरे तिजहरूमा अनि कुनै कुनै बेला तपाईँको त्यो एसएलसीको रिजल्ट आउँदाखेरि के, तपाईँको एसएलसीको रिजल्ट आउँदा पनि तपाईँहरूको घरमा बहुतै रमाइलो भएको थियो। त्यतिखेर रातभरि नाचेर बिहान उज्यालो बनाएको दिनहरू साह्रै याद छ। त्यो दिनहरू फेरि कुनै न कुनै समय सायद हामी सँगै हुनेछौँ, घुमेर आउनेछ त्यो समय अनि हामी रमाइलो गर्ने नै छौँ। म चाहिँ एकदमै खुसी छु गिफ्ट पाएर है त साथीहरू। अनि thank you so much Shirkumar मामा लगायत सम्पूर्ण फ्यामिलीलाई यति राम्रो कोसेली स्वरूप हामीलाई प्रदान गरिदिनु भएकोमा। ल साथीहरू, म चाहिँ मेरो सानसानो खुसीहरू तपाईँहरू सामु सेयर गरौँ भनेर आएँ। माइन्ड नगर्नु होला। मैले चाहिँ आफ्नो केही खुसीहरू अनि आफूले बिताएका दिनचर्याहरू लगायत कुनै पल हुन्छ नि आफ्नो खुसीको क्षणहरू, दुःखका क्षणहरू, आफूले भोगेका केही कुराहरू तपाईँहरू सामु सेयर गरौँ भनेरै मैले यो युट्युब च्यानल खोलेको साथीहरू। खासै ठुलो सपना छैन। मेरो सपना भनेको, मेरो उद्देश्य भनेको मेन चाहिँ सानसानो कुराहरू कैद हुन्छ अनि जिन्दगीभरिको याद सम्झनाहरू रहन्छ। जस्तै अहिले यो उमेरसम्म हुँदाखेरि म यस्तो देखिएको छु भने बाँकी 10 वर्षपछि त म त फरक किसिमको देखिन्छु नि त, होइन? स्वरूप फरक हुन्छ, व्यवहार फरक होला, किनभने उमेर सँगसँगै व्यवहारहरू, बोलीचालीहरू सबै कुराहरू फरक हुँदै जाने हो नि त। त्यो त हामीले मजाले भोगेको कुरा हो, त्योहरू हुन्छ। त्यसै कारणले पहिला म कस्तो रहेछु योभन्दा पहिलाका समयहरू त जसरी तसरी बितिसक्यो। अब पहिलाका सम्झनाहरू त यत्तिकै सीमित भइहाले, तर अबका बाँकी दिनहरूका केही पलहरू, केही रमाइला कुराहरू चाहिँ भिडियो मार्फत कैद गरेर राखौँ भन्ने हिसाबले हो। त्यो सँगसँगै यदि च्यानल ग्रो हुँदै गयो भने त बाँकी कुराहरू त छँदैछ साथीहरू। आउनुहोस्, मिलिजुली एकले अर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ। के अरे मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अनि म जस्तै नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने एकले अर्कालाई सपोर्ट गरौँ, आफ्नो भिडियोहरू एकले अर्काको फुल वाच गरिदिउँ साथीहरू। हामी एकदमै ठुलो भ्लगर होइन क्यारे है, भर्खर सिक्दै गरेको हो, त्यही भएर एकले अर्कालाई चाहिँ मजाले सपोर्ट गर्नुपर्छ साथीहरू। अनि मैले यो भ्लग बनाउनु अनि बोल्दै हिँड्नुको मेन एउटा रिजन के हो भनेपछि कतिपय मान्छेहरू त हुन्छ नि, म पनि भ्लगर हुन पाए हुन्थ्यो, मैले पनि आफ्नो मनका कुराहरू व्यक्त गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर उनीहरू खुल्न सकिरहेको हुँदैन। किनभने हाम्रो समाज भनेको त्यही हो, खुट्टा तान्ने काम हुन्छ। कसैले केही नयाँ काम गर्न थाल्यो भने छ्या के गरेको होला भन्ने कुरा हुन्छ क्या साथीहरू। त्यो नहोस् र मलाई हेरेर उनीहरूलाई पनि हौसला बढोस् कि त्यो फलानुले त त्यो काम गर्न सक्छ भने मैले किन, why not भनेर उनीहरू जोसका साथ अगाडि बढ्न सक्छन्। मभन्दा पछिका पिँढीहरू र मेरो सहकर्मी साथीहरू जोसुकै पनि के, मभन्दा अलि एजेड मान्छेहरूले पनि, जसले पनि गर्नु सक्छ नि त, होइन? युट्युब क्रिएट गर्यो च्यानल, अनि मजाले आफ्नो दिनचर्याहरू पोस्ट गर्यो मजाले, त्यो गर्न सकिन्छ नि त। त्यही कारणले पनि हो। युट्युब च्यानल भनेको पनि एउटा लामो गेम जस्तै हो कि, गेम हो यो। आजको भोलि नै पुरा के के नै हुने चाहिँ होइन। हामी नआत्तिकन नमात्तिकन निरन्तर अगाडि बढ्दै जाने हो। पछिसम्म हेर्दै जाऊँ के हुन्छ कसो हुन्छ, के थाहा साथीहरू। पछि म रहेन भने त यो मेरो भिडियोहरू त मेरो आफन्त, मेरो साथीभाइ, मलाई कतिपय साथीहरू त छ होला नि त, मलाई पनि धेरै माया गर्ने साथीहरू हुनुहुन्छ होला नि त, होइन? त्यहाँहरूलाई त सम्झना हुन्छ नि त। सबै मान्छेले त मलाई हेट मात्र गर्दैन होला, धेरैजना मान्छेले पनि मलाई सपोर्ट माया गर्ने पनि हुनुहुन्छ होला। उहाँहरूको लागि सम्झना स्वरूप भए पनि मैले यो भिडियोहरू बनाउँदै गरेको छु साथीहरू। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै मैले चाहिँ आजको मेरो भिडियो यही इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई साथीहरू, मिस you all.